मोरङ मिक्लाजुङ 8 मावा तोरीबारीका नवराज श्रेष्ठ सुन्दर सपना बोकेर विदेशिएका थिए। रोजगारीका लागि गन्तव्य मुलुक मलेसिया हानिएका नवराजले धन कमाउने सपना त पुरा गर्न सकेनन् नै, भएको हात पनि गुमाएर फर्कन पर्यो। सन् 1909मा मलेसिया गएका 36 वर्षीय नवराज फर्निचर कम्पनीमा काम गर्ने क्रममा दुर्घटनामा परे। काम गर्ने क्रममा मेसिनको तार चुटिएर दाहिने हात गुमियो। हात गुमेपछि उनी केही वर्ष त्यही कम्पनीमा काम गरे। त्यसपछि सन् 2014मा उनी स्वदेश फर्किए। स्वदेश फर्केपछि केही समय उनी बेरोजगार बने। गाउँमै केही गर्ने हुटुटी उनमा थियो। उनले 3 वर्ष अघि भाइको सहयोगमा व्यावसायिक तरकारी खेती सुरु गरे।
म चाहिँ 2009मा मलेसिया गएको थिएँ। काम गर्ने सिलसिलामा दुर्घटनामा परेर हात गुमाउनु पर्यो र 2014मा घर आएर चाहिँ घरमा यसो बसिरहेको बेलामा यसो भाइहरूले साथीहरूले गरेको देखेर चाहिँ म पनि कृषितिरै लाग्नु पर्यो भनेर कृषि व्यवसाय गर्न सुरु गरेको। सुरुमा गाई पालन गरेँ, त्यसपछि सब्जी खेतीतिर पनि लागेको छु।
अहिले नवराजले तरकारी खेतीसँगै पशुपालन गरिरहेका छन्। मलेसियामा हात गुमाउनको पीडा लिएर स्वदेश फर्केका नवराज यतिखेर आफ्नै गाउँमा कृषि कर्ममा रमाइरहेका छन्। कृषि र पशुपालन लगाव र परिश्रमका कारण अहिले नवराजलाई नाम र दाम दुवै मिलेको छ। नवराज भन्छन्, ठुलो सपना बोकेर विदेश गए, हात समेत गुमाउनु पर्यो। अहिले कृषिमा लागेर आत्मसन्तुष्टिसँगै मनज्ञ आम्दानी गरिरहेको छु। उनले अहिले 10 कट्ठा क्षेत्रफलमा तरकारी खेती गरिरहेका छन्। गोठमा उन्नत जातका गाई बाख्राहरू पालेका छन्।
गाई पाल्न सुरु गरेको चाहिँ मैले 2 वर्ष भयो। जे होस् समग्रमा खर्च घटाएर घर परिवार चलेकै छ, राम्रै मनकै आम्दानी भएको छ र सब्जी खेती गरेको छ अलिकति र धान खेती समग्रमा 2 बिघा खेत चाहिँ किसान गरेको छु र 10 कट्ठामा चाहिँ सब्जी खेती लगाएको छु।
उनको बारीभरि बेमौसमी बोडी, फर्सीको मुन्टा, टमाटर र काँक्रा लगायत फलेका छन्।
जे होस् राम्रै आम्दानी छ, खर्च घटाएर राम्रै आम्दानी हुन्छ।
जस्तै अब तपाईँ अब वैदेशिक रोजगारमा जान धेरै मान्छेहरू लालायत हुन्छन् होइन, युवा, त्यसमा पनि अब त्यति धेरै खट्नुपर्ने हुन्छ। उहाँ र यहाँमा भिन्नता के पाउनुभयो? तपाईँ त वैदेशिक रोजगार पनि बसेर फर्किनु भयो होइन, जुन खालको दुःख पनि पाउनु भएको छ, के भन्नुहुन्छ?
उहाँ र यहाँमा धेरै भिन्नता छ नि। उहाँ भनेको परदेशको ठाउँमा अर्काको अरट खटरमा बस्नुपर्छ, अर्काको गाली सहनै काम गर्नुपर्छ। यहाँ भनेको आफ्नो घर परिवारसँग सँगै बसेर सँगै जे जस्तो हुन्छ मिठो मसिनो खाएर घर परिवारसँग रमाएर काम गरेर खाना पाउँदा र जे नेपाल राम्रै हुन्छ विदेशभन्दा चाहिँ। विदेशमा त अर्काको खटनमा बस्नुपर्छ क्या, गाली धेरै खाइन्छ।
विदेशको जस्तो मेहनत गर्न सक्यो भने के हुने रहेछ त नेपालमा, कस्तो अनुभव गर्नुभयो?
विदेशमा जति मिहिनेत गऱ्यो भने त त्यहाँभन्दा बढी नै कमाइन्छ नि, नेपालमा पनि राम्रै हुन्छ।
के भन्नुहुन्छ त युवा जमात विदेश जाने जुन यहाँ सम्भावना नदेखेर विदेश जान लालायत भइरहेछन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो स्थितिमा हुँदा पनि?
म चाहिँ विदेश जान लालायत हुने युवाहरूलाई के भन्न चाहन्छु भने जे गरियो भने नेपालमा केही हुन्छ। विदेश जाँदाखेरि म जस्तो अपाङ्ग भएर फर्किनुपर्छ। विदेश जानुभन्दा बरु आफ्नै देशमा बसेर केही गरौँ, कृषिमा केही गरौँ, त्यही भन्न चाहन्छु।
सम्भावना छ
नेपालमा पनि केही गरौँ, कृषिमा सम्भावना छ जे होस्।
अहिले तपाईँ रमाइराख्नु भएको छ, यसमै तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म अहिले अब विदेश गएर केही धेरै प्रगति गर्छु भनेर विदेश गएँ। विदेशमा अब यस्तो भएर आएँ, त्यही पनि नेपाल आएर कृषिमा घर परिवारसँग बसेर रमाउन पाएँ, रमाउँदैछु, कृषिमा केही गर्दैछु, यस खुसी नै छु, सन्तुष्टि नै छु अहिले कृषिमा आबद्ध भएर।
राज्य विदेशको जस्तो श्रम नेपालमै गर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिने नवराजको अनुभव छ। तरकारीबाट 1,50,000 रुपियाँसम्म लगानी गर्दा 4 देखि 5 लाख रुपियाँसम्म कमाइ हुने नवराज बताउँछन्। एक वर्षमा करिब 70 लाख रुपियाँको दुध मात्र बिक्री गरे। तरकारी बिक्रीबाट उत्तिकै आम्दानी लिए। उनले भने, विदेशको दुःखभन्दा यो कमाइ दोब्बर छ। अपाङ्ग भए पनि नवराजको कृषि कर्ममा देखिएको लगाव र परिश्रमका कारण स्थानीय सरकारले अनुदान सहयोग गर्दै आएको छ।
वास्तवमा नवराज भाइ जुन वैदेशिक रोजगारमा जानुभएको थियो, उहाँका बालबच्चा परिवारहरूलाई भरण पोषण गर्नको लागि उहाँ चाहिँ घराइसी अवस्थामा आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि वैदेशिक रोजगारमा जानुभएको थियो। तर वैदेशिक रोजगारमा गएको बेला उहाँले मेसिनले हात काटेर एउटा हात छिनेर उहाँ चाहिँ एकदमै अपाङ्गता भएर आउनुभयो। आइसकेपछि वार्डमा पनि उहाँ सम्पर्कमा आउनुभयो अनि उहाँको अवस्था हेर्दाखेरि दयनीय अवस्था थियो।
र हामीले सोचिरहेको थियौँ अब के गर्नु पर्ला भनेर सोच्यौँ, तर उहाँले यति साह्रो साहस देखाउनु भयो कि उहाँ चाहिँ मिक्लाजुङमा आज वडा नम्बर 8मा अपाङ्गता भएर आए तापनि उहाँको हिम्मतलाई मैले यसरी हेर्दाखेरि वडा नम्बर 8मा धेरैले कृषि कर्ममा त काम गरिराख्नु भएको छ, कृषिबाट धेरैले स्वरोजगार बनिराख्नु भएको छ। त्यसमा पनि भाइ नवराज चाहिँ आफू शारीरिक रूपमा अपाङ्गता भए तापनि आज उहाँले चाहिँ एउटा कृषि कर्ममा राम्रोसँगले उहाँ चाहिँ लागि परेर चाहिँ कृषिमा चाहिँ उहाँले पशुपालनहरू, सब्जी खेतीहरू गरेर चाहिँ उहाँ आत्मनिर्भर भइराख्नु भएको छ। र त्यसले हामीलाई के एउटा चाहिँ प्रेरणा भइरहेछ भने वास्तवमा गर्न चाहँदाखेरि के नहुने रहेछ त, गर्न चाहँदाखेरि त असम्भव केही रहेनछ। किनकि उहाँ वैदेशिक रोजगारबाट अपाङ्गता भएर फर्केर आए तापनि तर उहाँले आज मनज्ञ रूपमा उहाँ स्वरोजगार बन्नुभएको छ भनेपछि आज उहाँले राम्रो काम गरेको हामीले देखिरहेछौँ। र वार्ड कार्यालयले पनि अब भाइले गरेको त्यो मेहनत र परिश्रमलाई अझै केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले पनि केही अब सोचिराखेका छौँ र उहाँलाई अझै आत्मनिर्भर बन्नको निम्ति चाहिँ केही सहयोग अझै गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ हामीले लिएका छौँ।
उनले आफ्नो कृषि फर्ममा हालसम्म 20 लाख रुपियाँभन्दा बढी लगानी गरिसकेका छन्। कृषि र पशुपालनमा लगानी गरे विदेश जानै नपर्ने उनी सुनाउँछन्। उनी फार्मलाई अझै विस्तार गर्ने तयारीमा छन्। मिक्लाजुङ गाउँपालिकाले नगरभित्रका पशु फार्ममा गोठ सुधार र तरकारी खेतीका लागि निशुल्क तालिम र बिउ बिजन अनुदान दिने गरेको छ।
आउनु।
मिक्लाजुङ गरेको छ।